नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथमा प्रकाश गेवाली। दर्शकवृन्द, हामीले मध्य नेपालका सांस्कृतिक, आर्थिक, राजनीतिक र विभिन्न परिवेशलाई यो कार्यक्रममा समावेश गर्दै आएका छौँ। आजको अङ्कमा हामीले चितवनको ट्राफिक व्यवस्थापन र नयाँ रणनीतिका विषयमा हामीले चर्चा गर्दैछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
छिम्केश्वरी हाम्रो आधार, ग्रामीण पर्यटनको पूर्वाधार भन्ने मूल नाराका साथ तनहुको सबैभन्दा अग्लो भूमिमा अवस्थित प्रसिद्ध धार्मिक स्थल छिम्केश्वरीमा 3 दिने पर्यटन तथा सांस्कृतिक महोत्सव 2076 हुने भएको छ। छिम्केश्वरी पर्यटन विकास समिति आबु खैरेनीको आयोजना, छिम्केश्वरी सामुदायिक होमस्टे र हिलेखर्क सामुदायिक होमस्टेको सह आयोजना तथा आबु खैरेनी गाउँपालिकाको संरक्षकमा यही फागुन 25 गतेदेखि 27 गतेसम्म महोत्सव आयोजना हुने पत्रकार सम्मेलन गरी जानकारी दिइएको हो। महोत्सवको मुख्य आकर्षणहरूमा खुला दौड प्रतियोगिता, छिम्केश्वरी पदयात्रा, लाब्दी हिलेखर्क होमस्टे मितेरी दौड प्रतियोगिता रहने महोत्सव आयोजक साथै महोत्सवमा विद्यालय स्तरीय कौरा नृत्य प्रतियोगिता, छिम्केश्वरी घुमाउने डाउन हिल माउन्टेन बाइकिङ प्रतियोगिता, छेलो हान्ने तथा लिङ्गो चढ्ने प्रतियोगिता, पर्यटन विकास सम्बन्धी अन्तर्क्रिया, फागु विशेष कार्यक्रम लगायतका गतिविधि हुने गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापाले बताए। महोत्सव 25,000 बढीले अवलोकन गर्ने र 25 लाख बराबरको कारोबार हुने अनुमान आयोजकले गरेको छ।
दर्शकवृन्द, मध्य नेपालमा अवस्थित चितवन जिल्लाको सामरिक महत्त्व यसै छ नै। यसै कारणले पनि होला यहाँ सवारीका साधनहरू उल्लेख्य मात्रामा वृद्धि भएका छन्। जसरी जनसङ्ख्यामा यहाँ बसाइ सरेर आउने सङ्ख्यामा पनि वृद्धि भएको छ। यसैले पनि होला दुर्घटनाका सङ्ख्यामा पनि केही बढे जस्तो देखिन्छ। तर यसलाई व्यवस्थापन गर्नका लागि यहाँको ट्राफिक प्रहरी लागिरहेको देखिन्छ। पछिल्लो समयमा अत्याधुनिक क्यामेरा गोप्रो प्रयोग गरेर सवारी साधन चेक जाँच गर्ने क्रम पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। चितवनको सामरिक महत्त्व र यहाँको ट्राफिक व्यवस्थापनबारे सहकर्मी सुजन पण्डितले एक विशेष रिपोर्ट तयार पारेका छन्। सहकर्मी सुजन पण्डितले तयार पार्नुभएको यो विशेष रिपोर्ट अबको क्रममा।
चितवन बागमती प्रदेशको अत्यन्त महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको छ। भौगोलिक हिसाबले देशकै मध्यभागमा अवस्थित, सडक सञ्जालको हिसाबले सुगमता र जनसाङ्ख्यिक हिसाबले विविधता भएकाले चितवन सामरिक महत्त्वको हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। भौगोलिक हिसाबले बागमती प्रदेशको छेउतिर परे तापनि प्रदेशको राजधानी हेटौडा र सङ्घीय राजधानी काठमाडौँको कनेक्टिभिटीका लागि चितवन ज्यादै महत्त्वपूर्ण रूपमा रहेको छ। शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि र व्यापारका लागि पनि कहलिएको चितवनमा पछिल्लो समय बसाई सराईका कारण जनसङ्ख्या पनि वृद्धि हुँदै आएको छ। यो सँगै चितवनमा सवारीका साधनको चाप पनि तीव्र रूपमा बढिरहेको छ। अहिले नै चितवनका मुख्य बजारमा दैनिक जसो सवारी जाम पर्न थालेको छ। ट्राफिक व्यवस्थापनका हिसाबले चितवनमा चुनौती थपिँदै आएको स्वयं प्रहरी अधिकारीहरू स्वीकार्छन्। जनसङ्ख्या बढेसँगै सवारी साधन बढ्नु र अन्य क्रियाकलापमा पनि तीव्रता आउनु नै यहाँको ट्राफिक व्यवस्थापनमा चुनौती पक्का पनि छ। पछिल्लो समय चितवनमा सडक विस्तार र विकासका काम पनि तीव्र गतिमै भएको छ। भरतपुर महानगरमा मात्र पछिल्लो 2 वर्षमा करिब 300 किलोमिटर सडक कालोपत्रे भएको छ। एक तथ्याङ्क अनुसार चितवनमा करिब 2950 किलोमिटर सडक छ, जसमध्ये राष्ट्रिय राजमार्ग 93 किलोमिटर छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको तथ्याङ्क अनुसार हालसम्म जम्मा 56 जना ट्राफिक प्रहरी यहाँको व्यवस्थापनका लागि लागिपरेका छन्। यसरी हेर्दा एकजना ट्राफिक प्रहरी बराबर 435 सवारी साधन निगरानी गर्नुपर्ने देखिन्छ भने 71 किलोमिटर सडक एकजना ट्राफिकको भागमा पर्छ। यो सङ्ख्या अत्यन्त न्यून हो। यद्यपि चितवन ट्राफिकले कम जनशक्तिमै भए पनि काम गरिरहेको देखिन्छ। सडक सञ्जाल बढ्नु तर दुर्घटना रोक्ने वा नियन्त्रण गर्ने विषयमा ख्याल नगरिँदा दुर्घटनाको सङ्ख्या बढेको छ भने डरलाग्दो अवस्थामा मर्नेहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। यस आर्थिक वर्षमा मात्र 109वटा घटनामा 80 जनाले ज्यान गुमाइसकेका छन्। यसै तथ्याङ्कलाई मध्यनजर गर्दै चितवन ट्राफिकले पनि पछिल्लो समय चेक जाँचमा तीव्रता ल्याएको छ। आधुनिक क्यामेरा गोप्रोको प्रयोग गरी चेक जाँच गर्न थालिएपछि प्रभावकारी भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रहरी निरीक्षक दयाकृष्ण भट्टले जानकारी दिए। जथाभावी यात्रु ओह्राल्ने, चढाउने, सवारी साधन र लेन अनुसार उल्लङ्घन गर्ने, अनाधिकृत पार्किङ गर्ने आदि सवारीका चालकलाई कारबाही गर्ने क्रम बढेको छ।
चालु आर्थिक वर्षमा सवारी चालकलाई कारबाही गरेरै 1,66,93,500 राजस्व सङ्कलन भएको छ। राजस्व उठ्नु राम्रो भए पनि यति धेरै सवारी साधन कारबाही पर्ने गरी चलाउनु अत्यन्त दुखद पक्ष हो। यसले चितवन जस्तो शिक्षित भनिएको जिल्लामा पनि सवारी अनुशासन अत्यन्त ठिट लाग्दो छ भन्दा फरक पर्दैन। चितवन सामरिक महत्त्वको भएरै होला धेरैको चासोमा पनि पर्ने गरेको छ। जम्मा 56 जना जनशक्ति लिएर काम गरिरहेको चितवन ट्राफिकको सङ्ख्या र दक्ष दुवै बढाउन आवश्यक देखिन्छ। बढ्दो जनसङ्ख्या र सवारी साधन जस्तै सोही रेसियोमा ट्राफिक प्रहरीको सङ्ख्या वृद्धि गरी जिल्लाको ट्राफिक व्यवस्थापनमा चुस्तता ल्याउन सम्बन्धित पक्षले बेलैमै ध्यान दिन जरुरी छ।
आजको कार्यक्रममा हामीले चितवनको समग्र ट्राफिक व्यवस्थापन, यसको महत्त्व, रणनीति र चुनौतीका विषयमा हामीले चर्चा गरिराखेका छौँ र यही विषयमा थप चर्चा गर्नका लागि, थप पुष्टि गर्नका लागि हाम्रो साथमा प्रहरी निरीक्षक दया कृष्ण भट्ट हुनुहुन्छ। यहाँलाई स्वागत छ एमएच खबरमा।
हजुर, धन्यवाद।
जस्तो दया सर, यो हामीले दुर्घटनाबाटै सुरु गरौँ।
हजुर
सबभन्दा पहिला अहिले डरलाग्दो भयावह स्थिति चितवनमा दुर्घटनाको देखियो। यो आर्थिक वर्षको यो 7 महिनासम्ममा 196 दुर्घटनामा 84 जनाको त मृत्यु नै भइसक्यो, होइन?
हजुर।
यो दुर्घटना कसरी बढिरहेको छ भन्ने तपाईँहरूको अनुमान छ, आकलन छ?
खास गरी अब यो पछिल्लो समय चितवन जिल्ला एउटा देशकै केन्द्रबिन्दुमा रहेको जिल्ला पनि र यसमा चाहिँ चितवन जिल्लामा निर्वाचन पछिको समयमा एउटा सडक सञ्जालको व्यापक विस्तार भएको।
विस्तार भइरहेको छ।
एक त अब यो हाइवे पनि चितवन जिल्लाले चाहिँ झन्डै 93 किलोमिटरको एउटा राजमार्ग चाहिँ रेगुलेट गर्नुपर्ने, ट्राफिक प्रहरीले चाहिँ ती राजमार्गमा गुड्ने सबै प्रकारका सवारी साधनको चाहिँ नियमन र अनुगमन, निरीक्षण, काम कारवाही त्यसका सबै हेर्नुपर्ने एउटा ठुलो जिम्मेवारी र भित्री सडक भित्री एरियाहरूमा विस्तारित हुँदै गएका सडक सञ्जाल र चितवनलाई नै केन्द्रबिन्दुमा भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मान्छे राजमार्गमा हुने सवारीको फ्लो र सवारी साधनले पनि यो यसलाई चाहिँ फोकस गरेर यी ठाउँहरूमा चाहिँ सवारी साधनको चाप पनि पछिल्लो दिनमा बढ्दै गएको अवस्था हो।
हजुर। भन्नाले तपाईँको भनाइअनुसार चाहिँ निर्वाचन पछाडि सडक सञ्जाल जसरी बढ्यो, होइन, ती सडक सञ्जालमा चाहिँ, ती सडकहरूमा चाहिँ सुरक्षाको दृष्टिकोणले त्यति उपयुक्त देखिएनन् भन्ने हो कि के हो?
बढ्यो। हजुर, सडक सञ्जाल बढ्यो त्यो एकदमै आफैमा राम्रो, एकदम सकारात्मक विकासको एउटा समृद्धिको लागि त त्यो एकदमै राम्रो कुरा हो। तर सँगसँगै सडक सँगसँगै हुने फुटपाथहरू, रेलिङहरू, सडक बत्तीका कुराहरू हुन्छन्, जेब्रा क्रस, लेन मार्किङका कुरा हुन्छन्, हो सूचकहरू सुरक्षा मैत्री पूर्वाधार भन्छु मैले, सडक सँगसँगै जोडिने सुरक्षाका पूर्वाधारहरू चाहिँ त्यो सँगसँगै जोडिएर विकास भएन, सडक मात्रै बन्यो।
स्मार्ट सडकका सूचकहरू चाहिँ पुरा भएनन्।
त्यसका कारणले चाहिँ मान्छेहरूलाई चाहिँ सवारी साधनले पनि त्यही सडक प्रयोग गर्ने, पैदल यात्रीले पनि त्यही सडक प्रयोग गर्ने, साइकल यात्रीले पनि त्यही प्रयोग गर्ने र रातिका समयमा ती सडकहरूमा चाहिँ पर्याप्त मात्रामा सडक बत्तीहरू पनि नहुने र मान्छेले चाहिँ सडक सजिलै सडकको चाहिँ किनारासम्म चाहिँ कति छ सडक कहाँसम्म फैलिएको छ भनेर पनि देख्न नसक्ने यी यावत कुराहरू एउटा सडकको चाहिँ पूर्वाधारको कमी, सुरक्षा मैत्री पूर्वाधारको कमी एउटा पहिलो मुख्य कुरा हो भने अब सँगसँगै हामीले पछिल्लो समय सवारी साधनको चाप बढे सँगसँगै चालकले चाहिँ गर्ने लापरवाही, जस्तो विशेष गरी दुई पाङ्ग्रे सवारी साधन यहाँले अघि नै तथ्याङ्कमा पनि उल्लेख गरिसक्नु भएको छ। हाम्रो 190वटा दुर्घटनामा झन्डै 123 जना गम्भीर घाइते हुनुभएको छ, 84 जनाको मृत्यु भएको छ र ती घटनाहरूमा चाहिँ 126वटा चाहिँ मोटरसाइकलहरू चाहिँ दुर्घटनामा संलग्न भएका सवारी साधनहरू छन्।
सवारी साधनको हिसाबले सबभन्दा बढी मोटरसाइकल हो दुर्घटनामा भएको अहिले।
हो, सबैभन्दा बढी मोटरसाइकल दुर्घटना
र मृत्यु हुनेमा मोटरसाइकलमा सवार मान्छेको मृत्यु भएको छ अथवा पैदल यात्रीको भएको छ अथवा अन्य साधनको भएको छ, के छ?
हो। यसमा मृत्युको आँकडा हेर्दाखेरि पनि दुई पाङ्ग्रे सवारी साधनमा चाहिँ सवार हुने व्यक्तिहरूको बढी मृत्यु भएको छ भने त्यसपछि साइकल यात्री र पैदल यात्रीहरूको तथ्याङ्क देखिन्छ।
सवारहरूको चाहिँ मृत्यु भएको छ।
त्यस कारणले पछिल्लो समय खास गरी दुई पाङ्ग्रे सवारी साधनहरू ओभर स्पिडमा चलाउने, हाम्रो चितवन जस्तो जिल्ला जहाँ चाहिँ सडकको सञ्जाल पुगेको, ठाउँ ठाउँमा चोक जङ्सनहरू रहेको र चोक जङ्सन पनि कस्ता भइदियो भने ब्लाइन्ड स्पट भइदिए, अर्कोतिरबाट आइरहेको सवारी साधन एकातर्फबाट जाने क्रसिङ इन्टरसेक्सनमा चाहिँ एक आपसमा नदेखिने र एकैचोटि दुर्घटना हुने त्यस्ता खालका कुराहरू रहे। त्यो सँगसँगै ओभर स्पिडमा चलाउने, लेनको पालना नगर्ने, ड्रिङ्क ड्राइभ गरेर चलाउने यस्ता कारणहरूले पनि दुर्घटना बढेका छन्।
जस्तो दया सर, जस्तो यो आँकडा त तपाईँले पनि भन्नुभयो, हामीले पनि भनिराखेका छौँ, होइन, यो निकै डरलाग्दो छ, होइन?
हजुर हो।
अब यसको नियन्त्रणका लागि, यसको रोकथामका लागि चालेका अभियान छोटकरीमा बताइदिनुहोस् न।
खास गरी यहाँले भने जस्तै सवारी दुर्घटना भन्ने चिज चाहिँ यो हामी सबैले थाहा पाइरहेको विषय खासमा भन्ने अहिले पछिल्लो 6-7 महिनामा 84 जनाको मृत्यु भन्ने कुरा सामान्य कुरा होइन।
सामान्य विषय होइन।
यो चाहिँ हामीले कुनै एउटा ठुलो एक्सिडेन्टमा कुनै दैवी विपत्तिमा यतिजनाको मृत्यु भयो भन्दा सबैको आङ सिरिङ्गो हुन्छ, तर मैले यो तथ्याङ्क प्रस्तुत गर्दै गर्दाखेरि हामीले यसलाई सहज रूपमा लिन्छौँ। त्यस कारणले सर्वप्रथम चाहिँ मान्छेहरू आफैमा चाहिँ एउटा सचेतना, मेरो चाहिँ यो म सडक चाहिँ मेरो लागि जोखिमपूर्ण छ, हामीले त्यो हिसाबको पूर्वाधार मैत्री संरचनाहरू निर्माण गर्न नसक्दै गर्दाखेरि पनि व्यक्ति स्वयं सचेत भएर सडकमा चाहिँ सुरक्षित हिसाबले सडकको प्रयोग गरिदिनु भयो भने त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ। अब हामीले त्यसका लागि चाहिँ पछिल्लो समय एउटा दुईवटा हिसाबले एउटा सुधारात्मक कारबाही र एउटा दण्डात्मक कारबाही, हामीले जसरी एउटा डे टु डे चेक जाँच गरेर ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई कारबाहीको दायरामा ल्याइरहेछौँ भने चाहिँ त्यो एउटा प्युनिटिभ हिसाबले हामी गइरहेको अवस्था छ भने अर्को चाहिँ सँगसँगै रिफर्म पनि के गर्न सकिन्छ, रिफर्मेटिभ हिसाबले मान्छेहरूमा सचेतनाको कमी छ भने हामीले सडकमै पनि सबै सवारी साधनहरू सडक प्रयोगकर्ताहरूका चालकहरूलाई यी सबैलाई चाहिँ राखेर कसरी चाहिँ दुर्घटना न्यूनीकरण गर्न सकिन्छ, दुर्घटना न्यूनीकरणका इन्डेक्सहरूलाई कम गर्नका लागि कस्ता कस्ता खालका फ्याक्टरहरू चाहिँ त्यसमा जिम्मेवार छन्, त्यसले के गर्दाखेरि चाहिँ हामी चाहिँ जोखिमपूर्ण यात्राबाट चाहिँ बच्न सक्छौँ भन्ने हिसाबले ठाउँ ठाउँमा हामीले सचेतना अभियान पनि सञ्चालन गरेका छौँ। स्कुल कलेजहरूमा स्कुल सम्पर्क माध्यमबाट सचेतना अभियानहरू पनि सञ्चालन गरिरहेको अवस्था छ।
यो त एउटा दुर्घटनाको कुरा भयो। हुन त सवारी सडकमा हिँडिसके पछाडि, मान्छे सडकमा हिँडिसके पछाडि सुरक्षित रहनु नै दुर्घटनाबाट बच्नु हो एउटा हामीले सामान्य हिसाबले हेर्दाखेरि।
हो, हो,
तर यो मात्रै ट्राफिक व्यवस्थापनको विषय त होइन, होइन?
हजुर।
यहाँले आइसके पछाडि, चितवनको कमान्ड सम्हालिसके पछाडि यहाँले गरेका दुई तिनवटा महत्त्वपूर्ण कामहरू भनिदिनुहोस् न, के चाहिँ यहाँले सुरुवात गर्नुभएको छ?
खास गरी मैले यहाँ आउनुभन्दा अगाडि पनि म चाहिँ जिल्ला प्रहरी कार्यालयमा भएको हिसाबले यहाँको दुर्घटनाको तथ्याङ्कमा चाहिँ म पहिले पनि जानकार थिएँ।
मै हुनुहुन्थ्यो।
त्यस कारणले मैले आउने बित्तिकै यो चितवन जिल्लालाई चाहिँ कसरी दुर्घटनालाई न्यूनीकरण गर्ने र सकिन्छ भने दुर्घटनाका कारणले अहिले पनि औसतमा मासिक रूपमा झन्डै 12-13 जनाको ज्यान जाने गरेको तथ्याङ्क छ चितवन जिल्लामा। यसलाई चाहिँ कुनै महिना चाहिँ हामीले हाम्रो इफोर्ट मार्फत कुनै महिना यसलाई चाहिँ जिरोमा पनि झार्न सकियो भने त्यो हाम्रो लागि ठुलो उपलब्धि हुन्छ, 12-13 जना मान्छेको चाहिँ ज्यान जोगिने कुरा हुन्छ भन्ने हिसाबले यसलाई पहिलो प्राथमिकतामा राखेर मैले चाहिँ आउने बित्तिकै एउटा यसको दुर्घटनाको तथ्याङ्कलाई चाहिँ एक्सिडेन्ट प्याटर्न एनालाइसिस कुन टाइममा बढी भएको छ, कस्ता कस्ता सवारी साधनका कारणले दुर्घटना बढेको छ र के के कारणहरूबाट चाहिँ दुर्घटना भएको छ भने ती सबैलाई एनालाइसिस गरेर रातिको समयमा बेलुकी 6 देखि बिहान 5 बजेको बिचमा चाहिँ चितवनका हाइवे राजमार्गहरूमा बढी दुर्घटना भएर मान्छेको ज्यान गएको तथ्याङ्क देखिएपछि हो मृत्यु भइहालेको छ।
हजुर, दुर्घटना भएपछि मृत्यु भइहालेको छ फेरि।
त्यो पनि फेरि विशेष गरी रातिको समय बिहान बेलुकी 6 देखि बिहान 5 बजेको यो बिचमा बढी दुर्घटना भएको कारणले मैले चाहिँ रात्रिकालीन चेक जाँचलाई अलिकति बढी प्रभावकारी बनाउनुपर्छ भन्ने हिसाबले हामीले योजना नै बनाएर विगत 15-20 दिनदेखि यसलाई चाहिँ निरन्तर रूपमा रातैभरि चितवनका हाइवेमा चाहिँ चेकिङ हुने र कुनै सवारी साधन दुर्घटना भएर फरार भइहालेको हकमा पनि एउटा स्थानबाट त्यो फरार हुँदा अर्को स्थानको चेक पोइन्टले त्यसलाई समाउन सक्ने, नियन्त्रण गर्न सक्ने हिसाबले त्यो हिसाबले एउटा पहिलो काम चाहिँ हामीले रात्रिकालीन चेकिङ योजनालाई प्रभावकारी हिसाबले लगेका छौँ। त्यसै कारणले केही न केही मात्रामा चाहिँ एक्सिडेन्ट चाहिँ अघिल्ला महिनाहरूमा भन्दा कमी हुन गएको हामीलाई महसुस भएको छ। अब सबै म्याजिक र अन्य साना सवारी साधनहरूको एउटै रुटमा चाहिँ गुड्ने हुँदाखेरि त्यसको चाप बढ्न गएर हामीलाई ट्राफिक व्यवस्थापनमा कठिनाइ भयो भनेपछि हामीले अहिले म्याजिकहरूलाई चाहिँ भित्री रुटमा पनि यसलाई डाइभर्ट गर्नुपर्छ र सेग्रिगेट गरेर अब चाहिँ यसको छुट्टा छुट्टै रुट नम्बर दिएर छुट्टा छुट्टै रुटमा चाहिँ गुड्ने व्यवस्था हुनुपर्छ भनेर अहिले त्यसको चाहिँ हामीले म्याजिकहरूको सबै लगत सङ्कलन गरेर अहिले छुट्टा छुट्टै रुटको चाहिँ निर्धारण भएको अवस्था छ। अब मलाई लाग्छ हामी यो कमिङ सन्डे चाहिँ त्यसलाई चाहिँ सम्बन्धित विभिन्न हामीले 12वटा रुट निर्धारण भएको छ।
रुट निर्धारण गरिसक्नुभयो, कसरी कसरी मिलाउनु भएको छ अलिकति बताइदिनुहोस् न।
12वटा रुट चाहिँ हामीले म्याजिक खास गरी अहिले पहिलो फेजमा चाहिँ हामीले म्याजिकमा फोकस भएको अवस्था छ। चितवन जिल्लाभरि पर्मिट दिँदैमा चितवन जिल्लाभरि भनेर दिएको अवस्था छ। त्यस कारणले अब चितवन जिल्लाभरि पनि
भनेको चितवनको जुनसुकै ठाउँमा उहाँहरू जानु पर्यो, तोकिएको ठाउँमा जानु पर्यो।
जानुपर्ने भन्ने हिसाबले पर्मिट दिइयो। त्यस कारणले अब अहिले स्थानीय सरकारलाई के अधिकार छ भने त्यो भित्र पनि कहाँ चाहिँ सहज तरिकाले आवागमन हुन्छ त्यो हिसाबले स्थानीय निकायले चाहिँ त्यहाँको रुट निर्धारण गर्न सक्ने हुने कारणले गर्दाखेरि अहिले हामीले चाहिँ म्याजिकहरूलाई 12वटा विभिन्न रुटहरू चाहिँ सम्भावित रुटहरू फाइन्ड आउट गरेर त्यो रुटमा चाहिँ त्यसको त्यो रुटको आवश्यकता, त्यहाँ सवारी साधन र मान्छेको सार्वजनिक सेवा सवारी चाहिँ प्रयोग गर्ने मानिसहरूको चापका आधारमा हामीले सङ्ख्या निर्धारण गरेका छौँ। म्याजिकको कुन रुटमा कति सङ्ख्यामा म्याजिक गुड्ने र कुन नम्बरको म्याजिक गुड्ने भनेर पनि हामीले त्यो तोकिएको अवस्था छ।
कतिवटा म्याजिक कतिवटा छ चितवनमा अहिले?
झन्डै यो 600 प्लसको सङ्ख्यामा म्याजिक हाम्रो यो सिटीभित्र मात्रै, यहाँ चितवन जिल्लाभरि गुड्ने भनेर पर्मिट लिएको भए पनि ती अधिकांश चाहिँ भरतपुरभित्र हो।
600 प्लस छ अहिले त पुलचोकबाट यिनीहरूले आफ्नो अहिलेको जुन राउन्ड भइरहेको छ यहीँको लोकल राउन्ड यहीँ मात्र गरिरहेको छ होइन।
हो, यही सबै यहाँ फोकस भएको कारणले अब हामीले चाहिँ यो रिङ रोडभित्र गुड्ने सर्टेन सङ्ख्या तोकेका छौँ। जस्तो चनौली गीतानगर रुटमा चाहिँ छुट्टा छुट्टै रुटहरूमा छुट्टा छुट्टै म्याजिकको सङ्ख्या तोकिएको छ। त्यस्तै गरी पदमपुर जुटपानी रुटहरूमा छुट्टै तोकिएको छ, पूर्वी चितवन चाँडी भण्डारा लोथरमा छुट्टै रुट तोकिएको छ। यसरी हामीले रुट सेग्रिगेट गरेर अब यसको चापलाई चाहिँ सबै रुटमा डिभाइड गर्दाखेरि एकै ठाउँमा नपर्ने हिसाबले मिलाएका छौँ र अब केही दिनमै हामी यसलाई स्टिकर टाँस गर्ने।
एउटा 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 रुटको कुरा भयो।
हजुर
अर्को अहिले जहाँ पायो त्यहीँ होइन, अब प्यासेन्जरले पनि म यहीँ झर्छु भनेर झर्न खोजेकै ठाउँमा ब्रेक हानिदिने, पछाडिपट्टिको गाडी आएर सवारी साधन आएर ठोकिने जोतिने अहिले सम्भावना व्यापक छ नि।
हजुर हजुर, हो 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 हो, यो एकदम महत्त्वपूर्ण हो, यो कारणले दुर्घटना भएको छ, एकदमै महत्त्वपूर्ण कुरा हो यो।
त्यो यो कारणले पनि दुर्घटना भइरहेका छैन। यो रोक्ने ठाउँ,
हामीले चाहिँ अब यो सँगसँगै
रोक्ने, सवारी चढाउने, के अरे यात्रु चढाउने र ओह्राल्ने, यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ अब यो सँगसँगै।
हो अब यो चाहिँ हामी एकदमै यसलाई पनि हामीले आगामी एक्सन यो हाम्रो वर्क प्लानमा भित्र राखेका छौँ। आगामी दिनमा चाहिँ जसरी काठमाडौँमा अहिले पिक एन्ड ड्रपको कन्सेप्ट त्यहाँ राम्रोसँग इम्प्लिमेन्ट भइरहेको अवस्था छ, अब यहाँ पनि त्यो जरुरी छ। किनभने यो त एक किसिमले भन्यो भने यो लाइफलाइन हाइवेमा गुड्ने सवारी साधनको गति पनि त्यही किसिमको हुने र लोकल सवारी साधनहरूले त्यसलाई मध्यनजर नगर्दाखेरि चाहिँ दुर्घटना हुने, हाइवेमै चाहिँ रोकेर मान्छेहरू चढाइदिने झारिदिने, साइड पनि नगर्ने, साइड लाइट पनि नबाल्ने र जता पाए त्यताबाट युटर्न राइट टर्न गरिदिँदाखेरि पनि दुर्घटना बढेको छ। त्यस कारणले अब चाहिँ हामीले बरु रिङ रोडभित्र यति महानगरभित्रको रिङ रोडमा चाहिँ कुन कुन ठाउँमा कतिवटा हामीलाई बस स्टप चाहिने हो पिक एन्ड ड्रप गर्ने ठाउँ, त्यो तोकिदिने र त्यो पिक एन्ड ड्रप गर्ने ठाउँभन्दा अन्य ठाउँहरूमा पिक एन्ड ड्रप भयो भने त्यसलाई चाहिँ ट्राफिक प्रहरीले स्ट्रिक्टली मोनिटरिङ गरेर कारबाहीको दायरामा ल्याउने हिसाबले हामी आगामी दिनमा चाहिँ यो काम पनि गर्दैछौँ। यो निकट भविष्यमा हामी यो गर्छौँ भने सँगसँगै अब एउटा चाहिँ जसरी यो यातायात सवारी तथा यातायात व्यवस्था ऐनमै व्यवस्था भएको चाहिँ सवारी चालकले निश्चित तोकिएको मापदण्डको एउटा चाहिँ ड्रेस कोडको प्रयोग गर्नुपर्छ भन्ने जुन छ, हामी त्यसलाई पनि आगामी दिनमा फेज वाइज म्याजिक, अटो, ठुला बसहरू हुँदै सबै सवारी चालकले निश्चित तोकिएको एउटा पोसाक प्रयोग गर्नुपर्ने हिसाबले यसमा पनि हामी वर्कआउट गरिरहेको छौँ। आगामी दिनमा हामी यसलाई निश्चय पनि यसलाई हामी लागू गर्छौँ।
अर्को एउटा गुनासो धेरै पहिलादेखि आइराखेको, जस्तो सडकमा जसले सवारी नियमको उल्लङ्घन गर्छ होइन, त्यो सवारी साधन र चालकलाई चाहिँ तपाईँहरूले कारबाही त गर्नुहुन्छ नि होइन, तर स्पोर्टमा फिल्डमै खटिएका अधिकारीहरूले होइन उनीहरूलाई मिलाउनका लागि त्यही बिचमा सानो पैसा लिएर पनि मिलाउँछन् भन्ने खालका गुनासाहरू पनि आउँछन् कहिलेकाहीँ चाहिँ होइन।
हजुर हजुर हजुर।
तपाईँ आइसके पछाडि यसको अध्ययन के गर्नुभयो र यसो भइहाल्यो भने तपाईँ के गर्नुहुन्छ?
होइन, यो चाहिँ एकदमै त्यो विषयमा म एकदमै सचेत छु, किनभने मेरो मातहतमा भएको कुनै पनि ट्राफिक प्रहरी कर्मचारीले उसलाई तोकिएको एउटा पदीय जिम्मेवारी दायित्वबाट विचलित हुने हिसाबले कुनै हिसाबले त्यस्तो खालका अनैतिक र गैर जिम्मेवारपूर्ण क्रियाकलापमा संलग्न हुन्छन् भने तिनीहरूलाई चाहिँ तत्काल हामीले चाहिँ एउटा प्रहरी ऐन नियमावली बमोजिम हुनुपर्ने कारवाहीको दायरामा हामी ल्याउँछौँ। म आइसकेपछि मैले डे टु डे चाहिँ यहाँ रोल कल लाउने, ब्रिफिङ गर्ने र चाहिँ तत्कालीन खटिएका ठाउँहरूमा सम्पादन गर्नुपर्ने जिम्मेवारी, दायित्व र अनुशासनका कुराहरू, मर्यादाका कुराहरू मैले डे टु डे उनीहरूलाई चाहिँ ब्रिफिङ गर्ने गरेको छु। त्यस कारणले पनि पछिल्ला दिनहरूमा म आइकन यो किसिमको कुनै त्यस्ता गुनासाहरू देखिएको छैन र तत्काल कुनै ठाउँमा त्यस्तो भयो भने चाहिँ हामीलाई जानकारी भयो भने हामीले त्यस्ता प्रहरी कर्मचारीहरू जो गैर जिम्मेवारपूर्ण क्रियाकलापमा संलग्न हुन्छन् तिनीलाई तत्काल चाहिँ कारवाहीको दायरामा ल्याउने र तिनलाई चाहिँ एउटा पदीय अनुशासन, एउटा जिम्मेवारी चाहिँ सबकको सिकाउने हिसाबले चाहिँ काम हुन्छ। त्यो हिसाबले मलाई लाग्छ पछिल्लो समय चाहिँ हाम्रा कम्तीमा चितवन जिल्लाभरि खटिएका ट्राफिक प्रहरी कर्मचारीहरूको त्यो किसिमको आचरण व्यवहारका सम्बन्धमा मैले पनि स्वयंले निगरानी पनि गरिराखेको अवस्था छ र त्यो हुन दिने छैन म चाहिँ।
तपाईँ आइसकेपछि हुने छैन भन्ने। अब अन्त्यमा तपाईँले आम जनसमुदाय जसले अहिले एबी न्युज टेलिभिजन हेरिरहनु भएको छ होइन, यी दर्शक महानुभावहरूका लागि यो ट्राफिक सचेतना भनेको त चितवनका लागि मात्रै होइन, देशैभरका लागि हो, जहाँ बसेर हेर्दा पनि हो होइन, के प्रक्रिया चाहिँ अपनाउनुपर्छ अथवा के सचेतता अपनाउनुपर्छ आम बाटोमा हिँड्ने यात्रुहरूले अथवा सवारी चालकहरूले
हजुर, हो हो हजुर। खास गरी मेरो चाहिँ सबै सवारी चालकहरूलाई खास अनुरोध के रहन्छ भने ट्राफिक नियम चाहिँ ट्राफिक प्रहरी देख्दाखेरि पालना गर्ने र ट्राफिक प्रहरीको एब्सेन्ट हुँदाखेरि चाहिँ यो मेरो लागि होइन भन्ने खालको जुन खालको एउटा मानसिकता छ, त्यो एकदमै पहिलेदेखि जकडिएको मानसिकता, त्यसले चाहिँ बढी सडकमा काम गरेको र त्यसका कारणले दुर्घटनाहरू बढेको देखिएको छ।
नगर्ने?
खास गरी ट्राफिक नियम भनेको चाहिँ सबै सवारी चालकहरूको सुरक्षा कवच हो। यो चाहिँ मेरो लागि सुरक्षा कवच हो, मैले चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्छ भनेर एउटा जसरी चाहिँ हामी एउटा अनुशासन र सडक अनुशासन र मर्यादाका कुरा गरिराखेका छौँ, त्यसलाई चाहिँ मैले पालना गरेर म एउटा जिम्मेवार चालकको भूमिका निर्वाह गर्नुपर्छ। मैले सडकमा म सुरक्षित भएर हिँड्दाखेरि मैले अरू 10-15 वटा सवारी चालकलाई पनि सुरक्षित बनाउन सक्छु भन्ने खालको माइन्डसेट सबैमा विकास भइदियो भने हामीले अहिले जति काम कारबाही गरेका छौँ, सचेतना अभियान चलाएको छौँ, जति हामीले चाहिँ ट्राफिक नियम भायोलेसन गर्ने सवारी साधनलाई कारबाहीको दायरामा ल्याएर काम गरिरहेका छौँ, त्योभन्दा बढी प्रभावकारी चाहिँ मान्छे स्वयंमा आउने सचेतनाले गर्छ। त्यस कारणले सबै सवारी चालकहरूलाई कम्तीमा सडकमा निस्किँदाखेरि चाहिँ मैले सडकको सुरक्षित प्रयोग गर्नुपर्छ, नियमहरू र लेन अनुशासनहरूको पालना गर्नुपर्छ भन्ने कुराको चाहिँ सचेतना कम्तीमा भइदियो भने र हामीले अहिले जुन खालको प्रयास गरिरहेछौँ दुर्घटना न्यूनीकरण गर्ने, मान्छेको अकालमा ज्यान जानबाट बचाउने हिसाबले जुन खालको एउटा अभियान सञ्चालन गरिरहेछौँ, त्यो अभियानमा ट्राफिक प्रहरीले गरिरहेको ट्राफिक प्रहरीको जनशक्ति अन्य पूर्वाधार स्रोत साधनको हिसाबले हामी एकदमै लिमिटेड भएर काम गरिरहेको अवस्था हुँदाहुँदै पनि चाहिँ व्यक्ति स्वयं र एउटा सवारी चालक, सडक प्रयोगकर्ता, सम्पूर्ण इभन पैदल यात्रीसम्मकाले चाहिँ सडकमा चाहिँ एउटा अनुशासनको पूर्ण रूपमा पालना गरिदिनु भयो भने त्यो हामीले गरिरहेको इफोर्टमा चाहिँ त्यो एकदमै त्यसले चाहिँ भाइटल रोल प्ले गर्छ भन्ने मलाई लाग्छ।
दया सर, अब यो छोटो समयमा धेरै लामो र सबै कुराकानी गर्न त भ्याइएन होला, तर पनि तपाईँको नेतृत्व जुन युवा, तपाईँ आफै युवा जोस नागरको हुनुहुन्छ होइन, तपाईँको कमान्डमा चितवनको जिल्ला ट्राफिक छ होइन, त्यस कारणले गर्दाखेरि यो अहिले भएको भयावह स्थिति जुन यो दुर्घटनाको सङ्ख्या, मृत्युको सङ्ख्या, अव्यवस्थित अवस्था होइन, यसलाई चाहिँ तपाईँले छिट्टै आफ्नो काबुमा लिनुहुनेछ भन्ने विश्वासका साथ यहाँलाई धेरै धेरै आभार, धन्यवाद व्यक्त गर्छु।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, जनसङ्ख्याको हिसाबले हेर्ने हो भने चितवनमा ट्राफिक प्रहरीको सङ्ख्या अत्यन्त न्यून छ। यसले गर्दा पनि एकजना ट्राफिक प्रहरीले ठूलो सङ्ख्यामा सवारी साधन र त्यत्तिकै सङ्ख्यामा यात्रुहरूलाई पनि हेर्नुपर्ने देखिन्छ। यसले पनि ट्राफिक व्यवस्थापनमा कहीँ न कहीँ समस्या पारिरहेको छ। अर्कोतर्फ अघि कुराकानीमा उल्लेख गरिए जस्तै सडक सञ्जाल व्यापक भएको छ, तर त्यसमा आवश्यक सुरक्षात्मक पूर्वाधारहरू निर्माण अत्यन्त न्यून छ। यसतर्फ पनि सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिन्छ। र सबैभन्दा महत्त्वपूर्ण विषय त दुर्घटना न्यूनीकरणका लागि तपाईँ र म आफू नै सजग हुन अत्यन्त जरुरी छ। यो कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्युज खबर। नमस्कार।